नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपालको राजनीतिक अवस्था अहिले पनि तरल अवस्था रहेको छ। अहिले मूलत भद्र सहमतिको बारेमा बहस भइरहेको छ। एमाले र माओवादीको बीचमा भद्र सहमति भएको थियो र त्यो भद्र सहमतिको कार्यान्वयन हुनुपर्छ भनेर माओवादीको एउटा तबकाले बताइरहेको छ। माओवादीकै अर्को तबकाले त्यसबारेमा जानकारी नभएको कुरा बताइरहेको छ। एमालेमा पनि दुई खालको भनाइहरू आइरहेको छ। पूर्व प्रधानमन्त्री तथा वरिष्ठ नेता झलनाथ खनालले सहमति भएको कुरा बताइरहेका छन्। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस्तो कुनै सहमति आफूले नगरेको कुरा बताइरहेका छन्। यो दुई खालका टिप्पणीहरू आइरहेका छन् नेपाली राजनीतिमा र मूलत भद्र सहमतिको वरिपरि नेपालको राजनीति अहिले घुमिरहेको छ। यो भद्र सहमति वास्तवमा के थियो र यो भद्र सहमति अभद्र ढङ्गबाट किन बहस भइरहेको छ र यो बहसबाट अब बिस्तारै विवादतर्फ किन उन्मुख भइरहेको छ, आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो भद्र सहमतिको बारेमा अहिले जसरी बहस भइरहेछ यो त साह्रै अभद्रै भयो नि त।
होइन, अभद्र भयो होइन, यसले कन्फ्युजन चाहिँ क्रिएट गर्यो नेपालको पोलिटिक्समा होइन, अन्यलता भ्रम पनि सिर्जना गर्यो। अस्ति हाम्रो यो 22 गते भएको स्थायी कमिटीको बैठकमा यो बारेमा चर्चा चल्यो। राष्ट्रिय राजनीतिको जुन एजेन्डा थियो हाम्रो, राष्ट्रिय राजनीतिक परिस्थितिको बारे एजेन्डामा छलफल हुँदाखेरि यो कुरा त आउने भइहाल्यो होइन। अनि प्रधानमन्त्रीज्यूले हाम्रो अध्यक्षले चाहिँ अध्यक्षता ग्रहण गर्ने बेलामै राष्ट्रिय राजनीतिको बारेमा चाहिँ बताउनु हुँदाखेरि उहाँले भन्नुभएको थियो भद्र सहमति भएको छैन, भद्र सहमति भएको छ भनेर चाहिँ साँच्चीकै हामी साँच्ची बसिरहेको छौँ भनेर भन्ने कुरा गलत कुरा हो होइन। अब चाहिँ काँध फेर्ने कुरा पनि गलत कुरा हो, यस्तो चाहिँ केही भएको छैन भनेर उहाँले भन्नुभयो। हाम्रो वरिष्ठ नेताहरू त्यहीँ हुनुहुन्थ्यो, कसैले प्रतिवाद गर्नु भएन, सुनेर बस्नुभयो होइन। पछि हामी साँच्चै नै के हो त भनेर अर्को पनि जिज्ञासा बढ्यो नि त, बैठकको अरू सदस्यहरूको जिज्ञासा उठाउनु भयो उहाँहरूले। उठाउँदाखेरि पछि उप प्रधानमन्त्री भीम रावलजीले पनि भन्नुभयो मै छु नि त्यहीँ, नौ बुँदेको चाहिँ सारा यताउता मिलाउने मै, के अरे मिलाउने काममा मै छु। मलाई के लाग्छ भनेदेखि जुन ढङ्गले चाहिँ यो कुरा आयो यो चाहिँ यस्तो भद्र सहमति भएर अब प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिने होइन, र नेकपा त्यतिखेर त ए माओवादी थियो नि, नेकपा ए माओवादीको चाहिँ नेता अध्यक्ष प्रचण्ड चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा भद्र सहमति भएको छैन, कुरो चाहिँ उठ्याएको थियो।
एमाओ
प्रधानमन्त्रीले चाहिँ सिधै चाहिँ के अरे इन्कार के गरे भनेदेखि यस्तो चाहिँ कुरा चाहिँ हुन्न, यो मान्न सकिन्न,
कुरा उठेर इन्कार भएको चाहिँ हो यो।
इन्कार भएको
त्यो हिजो प्रचण्डको भने तपाईँले पनि सुन्नुभयो होला, पोखरामा उहाँले के भन्नुभएको छ भने कि म पनि जेन्टलै छु, प्रधानमन्त्री पनि जेन्टलम्यान हुनुहुन्छ र यो जेन्टलम्यान एग्रिमेन्ट कार्यान्वयन हुन्छ भन्ने मलाई लागेको छ भनेर उहाँले बडा मिठो गरी तिखो भाषा प्रयोग गर्नुभएको छ नि।
होइन। त्यो त उहाँले के पोलिटिक्स गर्नुहुन्छ थाहा छैन होइन। राष्ट्रिय सहमतिको सरकार बन्ने बेला मात्रै बन्छु भने मैले भन्नु पनि भन्नुभएको छ उहाँले होइन। होइन, भद्र सहमति भएको भनेर पनि भन्नुभएको छ। उहाँको कुरा त थरी थरीको छ नि त, कुन कुन कुरालाई विश्वास गर्ने?
होइन, त्यसमा चाहिँ दुई खालको कुरा छ होइन।
त्यस कारणले
उहाँको एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट चाहिँ भएको, तर मेरो इच्छा चाहिँ सहमतिको सरकारको नेतृत्व गर्ने छ भन्ने उहाँको भनाइरहेछ।
त्यसलाई करेक्सन गरे अब उहाँले। त्यसबाट चाहिँ जुन चाहिँ उहाँले भद्र सहमति भएको केपी ओलीले चाहिँ या नेकपा एमाले त्यसलाई चाहिँ स्वीकार नगरेको भन्ने चाहिँ जुन बोलिहाल्नुभयो नि, त्यसको करेक्टेड रूप हो त्यो भन्छु मैले।
त्यसमा फेरि अर्को पनि कुरा के आयो, तपाईँलाई बढी जानकारी होला यस विषयमा। नौ बुँदे त लेखेर आयो, त्यो त अब सबैले देखेको पढेको विषय भयो। नलेखिएको भद्र सहमति अहिले जुन चर्चा गरिराखेका छौँ हामी, त्यो चाहिँ 3 बुँदाको थियो भनेर चर्चा भइरहेको छ।
होइन, त्यही त, त्यो अघि म भन्दै थिएँ नि, हाम्रो उपाध्यक्ष पनि हुनुहुन्छ भीम रावलजी होइन, उहाँले के भन्नुभएको थियो भने पहिला तिनवटा चाहिँ बुँदामा छलफल भएको हो, तिन बुँदा तयार गरेको, अन्य अध्यक्षले टोटल एकदम आउटराइटली रिजेक्ट गरेपछि 11वटा बुँदा चाहिँ तयार पार्यौँ हामीले। 11 बुँदा तयार गरेपछि त्यो 11वटा बुँदा चाहिँ कतिपय यस्ता बुँदाहरू थियो कि जो चाहिँ अहिले धेरै अगाडिदेखि नै कार्यान्वयनमा आइसकेको कतिपय विषय, अघिल्लो सरकारले पनि निर्णय गरिसकेको कतिपय विषय हो। त्यस कारणले त्यसलाई चाहिँ घटाएर 11 बुँदेलाई घटाएर 9 बुँदे बनाएर चाहिँ त्यसमा चाहिँ सहमति भएको, 3 बुँदे सहमति भएको होइन भनेर भन्नुभएको छ।
त्यसमै अलिखित, अलिखित र भद्र सहमति केही पनि भएको छैन, जति लेख्या हो त्यति मात्रै हो।
त्यस कारणले यो होइन रहेछ, भएको छैन हाम्रो त्यस कारणले यो चाहिँ त्यस कारणले अहिले राष्ट्रिय सहमतिको नाउँमा या भद्र सहमतिको नाउँमा जे चाहिँ नेपालको राजनीतिलाई अस्थिर बनाउने प्रयत्न भइरहेछ, यो चाहिँ बेठिक हो भनेर चाहिँ हाम्रो पार्टीको चाहिँ निष्कर्ष हो अस्तिको बैठकको। र त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ राष्ट्रिय सहमतिमा आउनलाई चाहिँ फेरि राष्ट्रिय एकतामा आउनलाई चाहिँ आह्वान गरेको
त्यो निष्कर्ष हो, तर अप्ठ्यारो चाहिँ के पर्यो भन्दाखेरि ल ठिक छ, माओवादीले मात्र यो कुरा भने भए ल उसलाई चाहिँ सरकार फेल्न मन लागेको रहेछ भन्यो होला, ल ल यो आरोप पनि लगाइदिउँ भनेर भन्न मिल्थ्यो। तपाईँहरूकै पार्टीबाट पनि त्यत्रो वरिष्ठ नेता, प्रधानमन्त्री भइसकेका मान्छे, पार्टीको अध्यक्ष भइसकेका मान्छेले बोल्नु भने हामी साक्षी छौँ भनेर।
होइन, बोलिहाल्नु। त्यसो भएर कोही साथी चाहिँ के अरे बसेको मान्छेले अर्को साथी बसेको मान्छेले भन्दाखेरि त भएको भन्नु पर्यो, सक्नु पऱ्यो नि त, सक्नु भएन नि। भीमरावलजीले र विष्णु पौडेलले हामी पनि छौँ त्यहाँ, यस्तो चाहिँ ईश्वर पोखरेलले, महासचिव ईश्वर पोखरेलले भन्नुभएको छ, यस्तो चाहिँ भएकै थिएन भनेर भन्नुभएको छ उहाँहरूले। अध्यक्षले जे भनेको छ त्यही कुरो ठिक हो, कुरो चलेको हो, तर भएको छैन। उहाँले अध्यक्षले नमानेपछि यो कुरो मलाई स्वीकारेको छैन भनेपछि नभएको। अनि त्यही कुरालाई चाहिँ के अरे भएको भनेर जुन बाहिर प्रचारमा आयो त्यो कुरो गलत हो भन्दाखेरि उहाँले खण्डन गर्नु भएन,
त्यसो भए झलनाथ खनालले जुन कुरा बोल्नुभयो त्यो गलत रहेछ?
गलत रहेछ भन्ने कुरो पुष्टि भइसक्यो नि।
त्यत्रो वरिष्ठ नेताले गल्ती नै बोलिदिनु भयो होला त सार्वजनिक मिडियामा, हेर्नुहोस् त।
होइन, अब किन बोल्नुभयो त्यो त उहाँको विषय पऱ्यो होइन। तर घटनाक्रमले सारा चाहिँ छलफलले चाहिँ के र हाम्रो केन्द्रीय कमिटीमा भएको बहसले के सिद्ध गर्यो भने त्यो हारिन्छ भन्ने कुरो सिद्ध भयो।
अब भनेपछि एमाले चाहिँ धेरै लोकतान्त्रिक पार्टी भइसकेको रहेछ, अब बल्ल पो मैले थाहा पाएँ त।
होइन, धेरै लोकतान्त्रिक पार्टी यो तपाईँको उल्टो उल्टो कुरा बोल्ने र यस्तो चाहिँ तपाईँको पुरै लोकतान्त्रिक कुरा हुन्छ र?
यस मानेमा कि
लोकतन्त्र पनि आफ्नो सीमा हुन्छ, आफ्नो मर्यादा हुन्छ होइन, आफ्नो पद्धति विधि हुन्छ। तर पद्धति विधि मर्यादा चाहिँ तोडेर बोल्ने कुरा त लोकतान्त्रिक कुरा होइन नि।
हो, पद्धति विधि आफ्नै पार्टीको अध्यक्ष मुलुकको प्रधानमन्त्रीको विरुद्धमा नभएको सहमतिको बारेमा भएको छ भनेर बोल्दा त त्यो त विधि तोडेको, अनुशासनहीन काम गरेको भयो। त्यसलाई चाहिँ अब के त एमाले के गर्छ त? केही पनि गर्दैन।
होइन, हामीले यो कुरा के अरे भएको छैन भन्ने कुरो निष्कर्ष निकालेपछि उहाँले भनेको कुरो गलत हो भन्ने कुरो पुष्टि भयो। योभन्दा बढी हामी जान चाहेनौँ नि।
त्यस्तै कुरा अरूले पनि बोल्न पाइन्छ होइन त्यसो भए?
होइन, बोल्न त पाइँदैन, बोल्न पाइने भए त त्यहाँ यो कुरा चाहिँ उहाँले भनेको कुरो ठिक हो, यसै उहाँले जे बोले पनि हुन्छ भन्ने कुरो निष्कर्ष निस्किन्थ्यो होला नि त।
तर बोलेको त बोले बोले भयो नि त।
अनि बोलेको बोले बोले भयो। अब हाम्रो नेपालीहरूले चाहिँ बुझ्ने कुरो के छ भने बोल्ने बित्तिकै जिब्रो थोद्यो भने ठिक भयो, त्यसले बोलेको गलत रहेछ भने निकाल्ने निष्कर्ष निकाल्ने बानी छ हाम्रो। त्यसो चाहिँ होइन, उहाँ चाहिँ धेरै ठाउँमा चाहिँ के अरे ब्याकफायर भएको छ। जस्तो
पार्टी पद्धतिमा त अनुशासनहीन काम तपाईँले गरे पनि, अर्काले गरे पनि, तपाईँको पार्टीको अध्यक्षले गरे पनि ऊ त दण्डित त हुनुपर्छ नि त त्यसो भए।
होइन, कुन सन्दर्भमा बोल्नुभयो त्यो एउटा बोलिहाल्नुभयो होइन। अब त्यसै पछाडि दौडेर एमाले दौडेर चाहिँ अहिले फुर्सद पनि छैन हेर्नुहोस् होइन। अब कमिटीमा छलफल हुँदाखेरि एक खालको चाहिँ भयो, अब वरिष्ठ नेताले बोलेको कुरा चाहिँ वास्तवमा गलत रहेछ, भएको रहन्छ भन्ने कुरो पुष्टि भइसकेपछि धेरै किन खोताली राख्नु भनेर हामी नखोताले नि।
त्यो चाहिँ अब यो चाहिँ के त त्यसो भए गुटको बोली बोले?
अब गुटको भन्ने कि व्यक्तिकै भन्नु पऱ्यो नि, गुट साथी राखेर भनेको कुरो हो जस्तो लाग्दैन मलाई होइन, या गुटले सल्लाह गरेर भनेको भने हामीलाई थाहा छैन। उहाँले अब कुन सुरमा भन्नुभयो, कहिले कहिले मान्छेमा चाहिँ त्यस्तो हुन्छ नि, कहिले कहिले चाहिँ तपाईँको अनायासै चाहिँ गल्तीहरू गर्न पुग्छन् होइन, कमजोरीहरू हुन्छ, कमजोरीहरू हुन्छ।
आफ्नै पार्टीको अध्यक्षले सरकार सञ्चालन गरिरहेको, सरकारको बारेमा पनि धेरै नेगेटिभ टिप्पणी नभइरहेको बेलामा पार्टीकै अध्यक्षले, अध्यक्ष भइसकेका मान्छेले बोल्नुको पछाडि त केही त कुरा पक्कै होला नि, दम पक्कै पनि।
अहिले त तपाईँको त्यो होइन, उहाँले बुझ्नुपर्छ अहिले पार्टीको सिङ्गो ऱ्याङ्क एन्ड फाइलमा जुन खालको विरोध भइरहेछ, यस कुराको जुन खालको आलोचना भइरहेछ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस् है, त्यसमा जुन खालको टिप्पणी छ जनताको, खास गरिकन पार्टी कार्यकर्ता भन्दा पनि यसले के पुष्टि गर्यो भने त्यो कुरा त सर्वथा गलत रहेछ भन्ने पुष्टि गरेर उहाँले पनि त्यो कुरा रियलाइज गर्नुभयो भन्ने लाग्छ मलाई चाहिँ। किन भन्नु होइन भने त प्रतिवाद गर्थ्यो, सारा गर्थ्यो, के गर्थ्यो नि त।
यहाँनिर एउटा माधव नेपालको एउटा भनाइ मैले सम्झेँ। उहाँले चाहिँ एउटा भनाइ, उहाँले भाषणमा एउटा कुरा के भन्नुभएको रहेछ भने पार्टीमा चाहिँ बालुवाटारमा बसेर गुन्डागर्दी भइरहेछ, गुन्डागिरी भइरहेको छ र त्यसले चाहिँ अरूलाई विचार लादिराखेको छ, विचारको बहस हुन छाडेको छ, बैठकहरू पनि समयमा भइराखेका छैन।
यो त
कतै यही उहाँले जुन इङ्गित गरिराख्नु भएको छ नि बालुवाटारबाट गुन्डागिरी भइराखेको छ भनेर, अब साह्रै खतरा भएर पो उहाँले प्रतिवाद नगर्नु भएको कि
होइन, यस्तो के हुन्छ भने नि, पहिला पनि जेएन कमरेड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो बालुवाटारमा, केपी ओलीलाई चाहिँ त्यहाँको गार्डहरूलाई चाहिँ गेटबाटै अपमानपूर्वक निकालिदिएको होइन, त्यसलाई हामी के भन्छौँ, गुन्डागर्दी भन्छौँ, के भन्छौँ?
हो?
तर हामीले गुन्डागर्दी गरेर त भनेनौँ। केपी ओलीले के भन्नुभयो, अब म यो बालुवाटारमा फर्केर आउन्न, काम भयो भने पार्टी अफिस म चाहिँ भेट्छु अध्यक्षलाई भन्यो नि।
तर अहिले त्यस्तो घटना भएको छ र? भएको छैन नि। माधव नेपालजी हुँदाखेरि उहाँ पनि बालुवाटार नै बस्नुभएको हो नि, उहाँले त्यस्तो गुन्डागर्दी गर्नुभएकै हो त।
हो।
अनि त्यही चाहिँ मैले पनि गरेको थिएँ, अनि अहिले पनि यसले केपीले त्यही गरे होला भनेर अनुमान गरेर चाहिँ उहाँले भन्नुभयो भने बेग्लै कुरा हो। माधवले चाहिँ होइन भने उहाँ जति सुन्नु न, उहाँ जतिको लिडरले त्यस्तो शब्दहरू प्रयोग गर्नै हुन्न।
होइन मैले त विधि अनुसार चलाएको थिएँ, केपीले चाहिँ
त्यसको कति धेरै ब्याकफायर भइरहेको छ उहाँले थाहा पाउनुभयो होला नि। उहाँको चाहिँ बोली पछाडिको चाहिँ त्यो बोलीको बोलीले चढेको पारो जुन छ नि, त्यो पारो कति धेरै, त्यो पारोले पारो माथि उठ्यो बोलीको होइन, तर उहाँको चाहिँ तपाईँको एउटा प्रतिष्ठाको चाहिँ पारो कति धेरै गिरिरहेको छ उहाँले अनुमान गर्नुभएको हुनुपर्छ।
कति
यति धेरै चाहिँ मान्छेलाई अरुचि भयो, यति धेरै मान्छेलाई चाहिँ तपाईँको जनताहरूलाई चाहिँ अरुचि भयो त्यो विषय होइन।
कत्रो उकुस मुकुस रहेछ नि त फेरि।
उकुस मुकुस व्यक्तिको कारणले भन्नु गरेको भएको दमन गरेको कारणले, गुन्डागर्दी गरेको कारणले उकुस मुकुस भयो भन्नुपर्छ होइन नि।
एउटा उहाँले एउटा उदाहरण दिनुभएको छ नि, म चाहिँ विदेश विभागको प्रमुख, मलाई थाहा हुँदैन को चीन जाँदैछ, मलाई थाहा हुँदैन को कहाँ जाँदैछ भनेर।
त्यो खोइ मलाई पनि थाहा छैन। हाम्रो पार्टी केन्द्रीय कार्यालयमा दिनदिनै जाने मान्छेको म पनि हुँ, सङ्गठन विभाग प्रमुख हैसियतले। हाम्रो पार्टी सेन्ट्रल कमिटीलाई चिनिया कम्युनिस्ट पार्टीले निमन्त्रणा गरेको चाहिँ मलाई थाहा छैन। पार्टीलाई औपचारिक रूपमा निमन्त्रणा आयो भने त्यो चाहिँ त्यसको डिलिङ गर्ने चाहिँ जिम्मा चाहिँ हामीले वैदेशिक मामला विभागलाई दिन्छौँ, हाम्रो प्रचलन त्यही हो। अहिलेसम्म त त्यसरी आएकै छैन नि, त्यस्तै गयो होला संस्थाको मार्फत, जस्तो हाम्रो प्रतिष्ठानबाट उनीहरूको चाहिँ फाउन्डेसनहरूको बिचमा चाहिँ सम्बन्ध हुन्छ, त्यस ढङ्गले गइरहेछ।
व्यक्तिगत डिलमा जान्छन् मान्छेहरू,
अनि त्यसलाई चाहिँ तपाईँको मैले पाएन भनेर चाहिँ उहाँले भन्न मिल्दैन क्या।
ए party to party relation भएर,
party to party आयो भने उहाँले भनेको कुरा पार्टी टु पार्टी चाहिँ तपाईँको इन्भिटेसन आयो भने त्यो बेला त्यो चाहिँ हेडक्वार्टरले चाहिँ जो सम्बन्धित व्यक्ति हो, जो अहिलेसम्म जुन खालको हाम्रो प्रचलन छ वैदेशिक मामला चाहिँ विभागको मिलाउने जुन प्रचलन छ त्यस्तो मिलाइएन भने त्यो बेला चाहिँ उहाँले प्रश्न उठाउनुपर्छ। यो प्रश्न
तर अहिले त्यस्तो होइन।
अहिले त्यस्तो होइन।
अब त्यस भए त त्यो विदेश विभाग खासै नचाहिने रहेछ नि त, किनभने पार्टी टु पार्टी त्यस्तो सम्बन्धै नहुँदो रहेछ।
होइन, किन खासै नचाहिने, किन नहुनु? पार्टी टु पार्टी सम्बन्ध भइहाल्छ नि, त्यो गलत कुरा होइन।
अहिले अब यत्रो हेर्नुहोस् त, अहिले यही महाधिवेशन भएको पनि चाहन्छु 2 वर्ष भयो नि होइन।
तपाईँ सुन्नु न, तपाईँ गलत कुरा नगर्नु न। त्यस्तो के हाम्रो एउटा सामाजिक संस्था र अर्को सामाजिक संस्थाको बिचमा रिलेसन छैन र? भारतसँग, चाइनासँग, अरू मुलुकसँग छ नि होइन। त्यो रिलेसनको आधारमा चाहिँ आवतजावत गर्छ भने त्यो त हाम्रो चाहिँ तपाईँको धेरै टाउको दुखाउने विषय भएन नि त। तर एउटा चाहिँ कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई निम्तो गर्दाखेरि त्यसको बेला हकमा चाहिँ हामीले उहाँलाई चाहिँ अन्डरमाइन गर्यो, उहाँलाई चाहिँ तपाईँको निषेध गर्यो, या उहाँलाई वास्ता गरिएन भने, या उहाँलाई त्यो जिम्मेवारी दिएन भने उहाँले भन्ने कुरा हो कि। अन्यथा त्यसो गीत गाइराख्नु चाहिँ मैले आवश्यक ठानेको छैन।
बालुवाटारबाटै सबै चल्यो भन्दै हुनुहुन्छ उहाँ त, पार्टी चल्यो र त्यो कसरी चल्छ भन्ने कुराको छलफल छ।
के चल्यो भने होइन। प्रधानमन्त्री माधव नेपाल हुँदाखेरि सुन्नु न, प्रधानमन्त्री माधव नेपाल हुँदाखेरि पनि बालुवाटारबाटै चल्छ। त्यो पार्टी कार्यालयमा चाहिँ कहिले जाने कुरा हुँदैन, किन कामको व्यस्तताले कारणले गर्दाखेरि। जेएन हुँदाखेरि हाम्रो त चार चारजना प्रधानमन्त्री भइसक्नु भयो नि।
हो,
मनमोहनको पालामा त मनमोहन चाहिँ कार्यकारी प्रमुख हुनुहुन्थेन, उहाँ चाहिँ तपाईँको मानव प्रमुख हुनुहुन्थ्यो, कार्यकारी प्रमुख त्यतिखेर महासचिव हुनुहुन्थ्यो, महासचिव उहीँ हुनुहुन्थ्यो।
मनमोहन
अनि उहाँ चाहिँ तपाईँको चाहिँ के अरे उपरान्त परराष्ट्र मन्त्री हुनुभयो होइन, हुनुभयो।
हो।
त्यस कारणले उहाँ चाहिँ कार्यकारी मान्छे नै जानु पर्दाखेरि वामदेवजीलाई चाहिँ यता चाहिँ उपरान्त महासचिव बनाएर राखियो। त्यसले पछि कस्तो के अरे समस्या सिर्जना गर्यो हामी सबैले देखेकै छौँ। त्यसैले पार्टी विवादको तहसम्म पुग्यो, त्यही कारणबाट प्रारम्भ भएको चाहिँ यात्राले। त्यस कारणले अब यो सबै कुरो बालुवाटारले चलाउँछ नि। बालुवाटारमा चाहिँ प्रधानमन्त्रीको निवास बालुवाटारमै भएको बेलामा चाहिँ कतिपय कुराहरू चाहिँ त्यहीँ हुन्छ नि, मिटिङ त्यहीँ हुन्छ, हुनसक्छ सानो सानो मिटिङ, भेटघाट त्यहीँ हुन्छ, भेटघाट चाहिँ जनतासँग पनि हुन्छ, पार्टीसँग पनि हुन्छ, अब अरू के अरे कूटनीतिक नियोगको प्रमुखहरूसँग पनि हुन्छ, सबैसँग त्यहीँ हुन्छ नि।
त्यसमा किन त ती दुईजना वरिष्ठ नेताहरूले अध्यक्षको चाहिँ विरुद्धमा, प्रधानमन्त्रीको विरुद्धमा उहाँको कार्यशैली ठिक भएन भनेर किन बोल्नुभयो त उहाँले?
होइन, अरू कुरा अरू विरोध गर्ने कुरा नभएर होला, काम
के जरुरी छ र आफ्नै पार्टीको अध्यक्षले काम गर?
गरेन भन्न पनि मिलेन, अरूले विश्वास गर्ने कुरै छैन होइन। अब यो यत्रो नाकाबन्दी भयो, यत्रो समस्या पर्दाखेरि प्रधानमन्त्रीले के गरेन भन्ने कुरो नै छैन। विकासको चाहिँ तपाईँको यसरी चाहिँ मुलुक चाहिँ लैजान पाए हुन्थ्यो भनेर उहाँले जुन खालको चाहिँ भिजनहरू राख्नु भएको छ, यो बेठेको भन्ने पनि ठाउँ छैन। के भन्ने त, एउटा एउटा चाहिँ काम चाहिँ गर्नु पऱ्यो भन्ने ठान्नुभयो के भयो मलाई थाहा छैन। तर उहाँहरूको जतिको नेताले त्यस्तो चाहिँ भन्न नहुने हो।
केही बोल्ने कुरा केही नपाएपछि अध्यक्ष विरुद्धै खनिनुहुन्छ त उहाँ।
मैले त त्यही भन्छु, होइन भने के कुरा छ बाँकी अहिले चाहिँ गर्नुपर्ने कुरा? अहिले राष्ट्रिय सहमतिको सरकारको चाहिँ खोजी गर्नुपर्ने बेला हो र आफ्नै पार्टीभित्रबाट भद्र सहमतिलाई डिस्टोर्ट गर्ने चाहिँ बेला हो र यो आफ्नै पार्टीको तर्फबाट भित्रबाट होइन त, होइन त।
तर उहाँलाई अप्ठ्यारो के पर्यो भने उहाँहरू आफू पनि साक्षी बसेर माओवादीसँग 9 बुँदे भएको
भन्दा साक्षी चाहिँ झलनाथजी पनि बस्नु भएको रहेछ कि अरू पनि बस्नु भएको छ? साक्षी त भीम रावल पनि हुनुहुन्थ्यो, साक्षी त विष्णु पौडेल पनि हुनुहुन्थ्यो, साक्षी त ईश्वर पोखरेल पनि हुनुहुन्थ्यो, साक्षी त अर्को चाहिँ नारायण काजी पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो होला नि त।
झन्डै सरकार ढलिसकेको थियो, उहाँले बडा मेहनत गरेर सरकार त जोगाइदिनु भयो नि त। अनि आज कार्यान्वयन गर्नको लागि त ल गर्नु पर्यो केपीजी त भन्नु पर्यो नि।
कसलाई
माधव नेपाल, झलनाथ खनाल
होइन, उहाँहरूले अब बचाउनु त सबैले बचाउनु भयो होइन, उहाँले होइन, त्यस्तो पनि मलाई लाग्दैन।
बढी बढी भूमिका उहाँहरूको रह्यो नि होइन हो र?
कन्भिन्सिङ चाहिँ प्रधानमन्त्रीले गर्नुभयो प्रचण्डजीलाई। यस्तो यस्तो परिस्थिति भयो भने यस्तो यस्तो मुलुक हुन्छ, यो चाहिँ यो ठिक छ मुलुकको लागि। संविधान कार्यान्वयनको दिशा कहाँ जान्छ अब? यो संविधान हाम्रो त अहिले सबैको अहिले भएर संविधान कार्यान्वयन हो। पुनर्निर्माणको कुरा, अरू विकास निर्माणको कुरा अरू दोस्रो कुरा हो। मुख्य कुरा त संविधान कार्यान्वयन हो नि। त संविधान कार्यान्वयनको यो चाहिँ जुन गति छ, यो गतिलाई चाहिँ अवरोध गर्नको लागि या गतिलाई चाहिँ भत्काउनको लागि चाहिँ यो गठबन्धन तोड्न खोजेको छ, त्यो तोड्न खोजेको छ। त्यस कारणले त्यो गठबन्धन त्यो त उहाँ कन्भिन्सै हुनुभयो नि त, त्यो कुरो त ठिकै हो भन्नुभयो।
प्रधानमन्त्रीले नै यो कुरा माओवादीको अध्यक्षलाई भन्नुभयो त्यो होइन। तर माधव नेपाल, झलनाथ खनालसँग नजिक भएका कतिपय नेताहरूको चाहिँ सार्वजनिक अभिव्यक्ति मैले सुने कि त्यो दिन चाहिँ प्रधानमन्त्रीको अनुहार यत्रो थियो, बडा चाहिँ माया लाग्दो खालको थियो, माधव नेपाल र झलनाथ खनालले बडा मेहनत गरेर त्यो सरकार जोगाएपछि हँसिलो हुनुभयो भनेर।
उहाँहरूको पनि भूमिका थियो। के यो यसो भन्दाखेरि दुनियाँ हाँस्छ नि। केपी ओली त्यो सानोतिनो कुरोलाई चाहिँ त्यसरी आत्तिने मान्छे हो र तपाईँहरूले बुझेको? दुनियाँले देखाएको छ नि। भरे मर्छ कि भोलि मर्छ कि भनेपछि यसीमा त उहाँ चाहिँ तपाईँको चाहिँ के अरे हिम्मतका साथ चाहिँ पार्टी अध्यक्ष उठ्नु उठेर पार्टी अध्यक्ष भएर, दलको नेता भएर, प्रधानमन्त्री भएर आज यो ठाउँमा चाहिँ के अरे सारा चुनौतीको बिचमा पनि बसिरहेको व्यक्ति हो नि। उहाँको चाहिँ त्यो will power सानोतिनो छैन। यसो भन्दाखेरि मैले उहाँको प्रशंसा गरेको भने यो तपाईँ हामी सबैले अनुभूति गरेको विषय हो कि।
त्यस भए माधव नेपाल र झलनाथ खनालले के आरिस गरे हो त?
यो तपाईँले आरिस भन्ने शब्द प्रयोग गर्नुभयो, म त्यो शब्द प्रयोग गर्न चाहनुहुन्न। जुन बेला जसरी चाहिँ उहाँले बोल्नुभयो त्यो बेठिक थियो,
अब यो ल ठिक छ, उहाँहरूले त पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाले कहिलेकाहीँ राजनीतिमा यस्तो उथलपुथल भइरहन्छन्, एकले अर्कालाई गर्ने टिप्पणीहरू तपाईँहरूको पार्टीमा मात्र अरूको पार्टीमा पनि चलेका छन्, ठिकै छ, एकछिनलाई मानिदिने हो भनेदेखि माओवादीले चाहिँ अनि त्यो जेन्टलम्यान एग्रिमेन्ट, जेन्टलम्यान एग्रिमेन्ट भनेर एमालेतिर हेरेर यसरी औँला ठडाइरहेछन्।
ठडा छैन। माओवादीको चाहिँ सचिव जो उप प्रधानमन्त्री हुन्छ उहाँले के भन्नुभएको छ रिपोर्टर्स क्लबमा गएर, जेन्टलम्यान एग्रिमेन्ट हामीलाई थाहा छैन भनेको छ। कृष्णबहादुर महराको पनि तपाईँले अनलाइनमा चाहिँ इन्टरभ्यू हेर्नुभयो होला। यो चाहिँ हाम्रो अध्यक्ष प्रचण्ड र केपी ओलीले बाहेक अरूलाई थाहा छैन, भएको छ भने उहाँलाई थाहा छ, अरूलाई थाहा छैन भन्नु होइन। अनि एउटाले चाहिँ भाषा भन्छ, अर्कोले भाषा छैन भन्छ।
तर वामदेव गौतमले नै त्यो लगतै त्यो जुन सरकार ढल्ने ढलाउने जुन एउटा प्रयत्न भएको थियो त्यस लगतै दिएको एउटा इन्टरभ्यूमा के भन्नुभएको छ भने केही कुरा भएको थियो, समयक्रममा खुल्छ भनेर उहाँले हिन्ट त गर्नुभएको छैन।
होइन, त्यो त केही कुरा भएको थियो भने मतलब छलफल त भयो नि त, कसरी जाने अब कसरी जाने भन्ने छलफल त पक्कै भयो नि। त्यसलाई कसरी बुझ्छ मान्छेले, कसरी आफ्नो आफ्नो स्वार्थअनुसार व्याख्या गर्ने चाहिँ परिस्थिति बनिसक्यो यहाँ, त्यही कारणले भएको। अब एउटा गठबन्धन छ, गठबन्धन टुट्न लाग्यो, गठबन्धन बसाल्ने बेला त केही न केही कुरा त भयो होला नि त, कसरी जाने कसरी के गर्ने, अब तपाईँ किन चाहिँ यसो गरे, यो सबै कुरा त भयो होला नि त त्यहाँ।
त्यही त हेर्नु त, सरकार झन्डै
त्यही कुरालाई चाहिँ तपाईँ चाहिँ एउटा तपाईँ र मेरो बिचमा जे चाहिँ तपाईँको चाहिँ सामान्य चाहिँ चेक अफ हुन्छ या सामान्य चाहिँ यस्तो चाहिँ वार्ता हुन्छ, छलफल हुन्छ। छलफलमा जब चाहिँ तपाईँ इङ्किङ हुँदैन, जब चाहिँ हस्ताक्षर हुँदैन, त्यसलाई त औपचारिक मानिँदैन नि। छलफलमा त धेरै कुराहरू उठ्न सक्छन् नि। छलफलमा उठेको कुराहरूलाई चाहिँ आफ्नो चाहिँ के अरे यो चाहिँ यसरी गयो हुन्थ्यो भन्ने लागेको मान्छेले चाहिँ बाहिर आएर त्यो निर्णय भन्न मिल्छ? त्यस्तै भने जस्तो लाग्छ मलाई।
माओवादीले त यो मानेमा त फेरि एमाले हामीलाई धोका दियो, बेमानी गर्यो भन्ने ठाउँ रह्यो नि त। त्यसो भए
भनेको छैन भन्ने त त्यसले संस्थागत रूपले भन्नु पऱ्यो, निर्णय गरेको छैन। उसले त सुरुमा चाहिँ कस्तो चाहिँ तपाईँको अपरिपक्व चाहिँ निर्णय गर्यो भनेदेखि कङ्ग्रेसले हामीलाई समर्थन गरे हुनाले नेकपा एमाले पनि हामीलाई चाहिँ के अरे समर्थन गरोस् भन्ने आह्वान गर्यो। त्यो अत्यन्त अपरिपक्व निर्णय थियो होइन। जे चाहिँ तपाईँको के अरे मैले त सुने चाहिँ कता कता भनेदेखि कसैले भनिदियो अब होइन, शेरबहादुर देउवा र तपाईँ एउटा चाहिँ तपाईँको सेना प्रयोग गरे, एउटा चाहिँ जनमुक्ति सेना चाहिँ सशस्त्र सङ्घर्ष गरे, युद्ध गरे। पिस प्रोसेसको चाहिँ दुईवटा काउन्टर पार्ट त तपाईँहरू हो नि, त्यस कारण तपाईँहरू चाहिँ एउटै के अरे ठाउँमा बसेर पो त्यो पिस प्रोसेसलाई चाहिँ ठिक नलाई उनीहरू हो हो भनेर लाग्यो। त्यो कुन चाहिँ त्यो गठबन्धन तोड्नुको लागि दिएको एउटा चाहिँ ललिपप थियो, त्यो बुझ्नु भएन उहाँले भन्छु मैले चाहिँ। त्यो कुरा त उहाँले पनि स्वीकार्नु भएको छ कतिपय ठाउँमा।
एमालेसँग उहाँहरूको गठबन्धन जारी थियो, अहिले पनि छ, त्यति बेला पनि थियो। त्यो सरकार रहँदा रहँदै अब मेरो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बन्ने भयो, एमाले पनि साथ सहयोग दियोस् भनेर उहाँ जुन जानुभयो नि, त्यसको पछाडि केही न केही प्रेरणा त होला नि त, उहाँलाई पनि उत्साहित गर्ने केही तत्त्व त होला नि त।
होइन, राष्ट्रिय एमाले समर्थनै नगरिकन कतैबाट चाहिँ इन्जेक्ट भएको कुराले कसरी राष्ट्रिय सहमति हुन्छ भन्नुहोस् त? राष्ट्रिय सहमति को कोले भनौँ? विजय गच्छदारले भनौँ, कमल थापाले भन्नुभयो, पशुपति के अरे राणाले भन्नुभयो, लोकेन्द्र बहादुर चौधरीले भने, या चाहिँ मधेस केन्द्रीय दलले ल हाम्रो समर्थन छ भनेर चाहिँ भने, अनि एमाले मात्रै बाँकी थियो। त्यसो हुँदाखेरि पनि एमाले बाँकी हुँदैन, त्यो राष्ट्रिय सहमति हुँदैन। राष्ट्रिय सहमति के कङ्ग्रेस र माओवादी मिल्ने राष्ट्रिय सहमति हुने भए त अहिले एमाले चाहिँ के अरे माओवादी अझ दुईवटा अरू ठुलो पार्टी पनि मिलिरहेको छ, चार चारवटा चाहिँ मुलुकको ठुलो पार्टी मिलिरहेको छ होइन। यो चाहिँ राष्ट्रिय सहमतिको चाहिँ भन्दा पनि मिल्ने कि नमिल्ने? त्यस कारण उहाँले भनेको राष्ट्रिय सहमति चाहिँ नै गलत थियो, त्यो परिभाषा अपरिपक्व थियो त्यो कुरा।
त्यो काण्डमा चाहिँ माओवादी बढ्ता दोषी देख्नुहुन्छ कि काङ्ग्रेस बढ्ता दोषी देख्नुहुन्छ?
होइन, अब दोषी यहीँबाट चाहिँ किन चाहिँ तपाईँको किन नम्बरिङ गर्ने?
होइन, तपाईँ एमालेको आँखाबाट हेर्दाखेरि चाहिँ
काङ्ग्रेस त के अरे सत्ता प्रतिपक्षमा छ होइन। अब हिजो चाहिँ तपाईँको उसलाई उसको त महाधिवेशनमा पनि धेरै कुराहरू उठ्यो, सारा चाहिँ कुरा उठिरहेकै छ। काङ्ग्रेसले वास्तवमा चाहिँ यो हिजोको सहमति चाहिँ नमानेर चाहिँ ठुलो गल्ती गर्यो, अब सबै कुरा गुमायो हामीले भन्ने त उनीहरूलाई भइरहेकै छ नि त। त्यस कारणले नयाँ चाहिँ तपाईँको चाहिँ नेतृत्व आयो, नयाँ नेतृत्वले गर्ने कुरा चाहिँ गर्यो, तर काङ्ग्रेसले पनि अत्यन्त हतारो गर्यो, अपरिपक्व निर्णय गर्यो भन्छु मैले। त्यसले चाहिँ सम्भवतः यो चाहिँ घटनाले दुइटैलाई चाहिँ तपाईँको चाहिँ नोक्सान पुर्याएको छ। तपाईँ त्यतिखेरको चाहिँ राजनीतिक चाहिँ के अरे ब्यारोमिटर हेर्ने हो भनेदेखि कमरेड प्रचण्ड र शेरबहादुरजीको चाहिँ ग्राफ स्वात्तै घटेको छ।
अहिले चाहिँ एमालेको अब त्यो काण्डले चाहिँ काङ्ग्रेस माओवादीको पनि अब सम्भवतः तपाईँहरूको आँखाबाट हेर्ने हो भनेदेखि विश्वास गर्ने आधार त तपाईँहरूले पनि कमै पाउनुभयो होला। यो त कुनै पनि बेला चाहिँ यसले खुट्टा चाल्छ भन्ने लाग्यो होला तपाईँहरूलाई। काङ्ग्रेसले पनि कुनै पनि बेला चाहिँ सरकार ढाल्नको लागि प्रयत्न गर्दो रहेछ भन्ने कुरा पक्कै पनि आभास भयो होला तपाईँहरूलाई।
त्यो त राजनीति त बुझिराखेको कुरा हो नि।
त्यो दुईटा मध्ये बढी खतरा चाहिँ को लागिराखेको छ अहिले तपाईँहरूलाई?
होइन, अहिले नै यो खतरा यो खतरा भनेर मैले किन भन्छु, यहाँबाट भन्दिनँ मैले होइन। अब सबभन्दा तपाईँको गठबन्धनकै एउटा चाहिँ सदस्यको हैसियतले भन्दाखेरि गठबन्धन टुटाउने काममा चाहिँ समर्थन फिर्तै लिएँ भन्ने बित्तिकै त गठबन्धनभित्रकै चाहिँ मूल खतरा हुने भइहाल्यो, आफैभित्रको।
तर तपाईँलाई एउटा कन्फिडेन्ट के रहेछ भने
तर एउटा चाहिँ तपाईँको प्रतिपक्षीको हिसाबले काङ्ग्रेस नै जहिले पनि हमेसा चाहिँ तपाईँको खतरा हुन्छ नि।
तर सरकार त काङ्ग्रेसको कारणले ढल्दैन नि,
होइन, अब ढाल्न त प्रयत्न गरे हो नि, को असफल भयो नि।
होइन? तर काङ्ग्रेसले जति उचालेर पनि तपाईँहरूको नेतृत्वको सरकार त ढल्दैन नि।
होइन, हाम्रो त के छ भने अब ए माओवादीसँग मिलेर चाहिँ सरकार पनि बनाउन सकियो। काङ्ग्रेस भोलि चाहिँ तपाईँको त्यस्तो हुनसक्छ कि पोलिटिक्स हो नि त, काङ्ग्रेसले सहमति जनायो भने काङ्ग्रेससँग मिलेर पनि सहमति सरकार बनाउन सकिन्छ।
अहिले एउटा
त्यस कारणले तपाईँले भने जस्तो नम्बर चाहिँ यो काङ्ग्रेसलाई यति नम्बर माओवादीलाई यति नम्बर भन्ने कुरै छैन।
त्यो माओवादीसँग तपाईँहरूले अहिले जुन कुरा चलिराखेको छ यो जेन्टलम्यान एग्रिमेन्टकै सन्दर्भमा पनि तपाईँले छैन भन्नुभयो, उहाँले छ भन्नुभयो होला, त्यो आफ्नो ठाउँमा छँदै नै छ। यो मामिलामा चाहिँ सम्बन्ध बिग्रियो भनेदेखि तपाईँहरू चाहिँ को सरकार त खतरामा पर्छ नि।
होइन, सम्बन्ध बिग्रन दिन्नौँ नि हामी, सकभर चाहिँ सम्बन्ध नबिग्र, त्यो त पास्ट is past भइसक्यो।
जस्तो क्याबिनेटको बैठकमै माओवादीका सदस्यहरू गइदिनु भएन, अहिले सचिवहरूको सरुवाको सन्दर्भमा पनि तपाईँहरूको बिचमा एक खालको वैमनस्यता देखिएकै छ।
यी सानातिना कुराले चाहिँ त्यो ठुलो कुरा हल्लिन्न। अहिलेको परिस्थिति म त्यसै देख्छु, यो सरकार अगाडि बढ्यो एकदमै, किनभने त्यो परिस्थितिले सिर्जना गर्छ क्या।
सुपर ग्लु नै लगाएर टाँसेछ कि क्या?
अहिले परिस्थिति यस्तो सिर्जना भयो कि अस्तिको चाहिँ जुन खालको उहाँले चाहिँ एउटा क्षेप्यास्त्र हान्नुभयो नि, अर्को प्रक्षेपास्त्रले चाहिँ यति धेरै डिफेन्सिभ बनाइदियो कि त्यो गाह्रो हो।
त्यो चाहिँ त्यो क्षेप्यास्त्रलाई चाहिँ डिफ्युज गर्यो, अर्को महान क्षेप्यास्त्र चाहिँ उत्तरतर्फबाट आएको पो भन्दो रहेछ नि है।
होइन, त्यो त भन्नेले जे पनि भन्छ, क्षेप्यास्त्र चाहिँ तलले हान्यो, माथिले चाहिँ क्षेप्यास्त्र फर्कायो भन्न पनि सकिने भयो। राजनीतिमा चाहिँ आकलन त जे पनि गर्छ नि होइन।
त्यो दक्षिणबाट आएकोलाई उत्तरले फर्काएको भन्न नि मिल्यो है।
तर मलाई त के लाग्छ भनेदेखि सहमति हामीले गरे हो सरकार बनाउँदाखेरि पनि, गठबन्धन गर्दाखेरि पनि। अब गठबन्धन तोड्ने हो भनेदेखि कारण त हामीले हुन्छ भने त, कारण प्रचण्डै हुन्छ, कारण केपी नै हुन्छ, कारण शेरबहादुर देउवै हुन्छ, कारण कमल थापै हुन्छ नि, अरूलाई किन दोष लगाउने होला? त्यस्तो चाहिँ खेल त होला नि त होइन।
तर भन्नेले चाहिँ भनिरहन्छ होइन।
तर तपाईँको भन्नेले भने पनि के हुन्छ भने त्यो फुट्ने कारण त के हुन्छ भने अन्डा चाहिँ तपाईँकोबाट चल्न निस्कन त अन्डै चाहियो नि, तपाईँ डल्लो छ भनेर चाहिँ ढुङ्गाबाट चाहिँ चल्न निस्किन्छ र निस्किँदैन नि। त्यसो भने जस्तै तपाईँको यो भत्कियो भने हाम्रै आन्तरिक कारणले भत्किन्छ। खेल्ने त अरूले त सेक दिने हो नि त, सेकले चाहिँ तपाईँको चाहिँ कहिले कहिले चाहिँ इग्नाइट गर्छ नि त्यो कुरा चाहिँ तपाईँको अलिक बढी ताप भयो भने जस्तो अहिले 22 दिन लाग्ने चाहिँ अब के अरे केही घन्टामा चाहिँ तपाईँको के अरे बाहिरबाट चाहिँ ताप दिएपछि चलन निस्किए जस्तै बाहिरी शक्तिले पनि त्यस्तो चाहिँ कुराहरू चाहिँ घटनाहरू घट्नको लागि प्रेरित गर्छ हेर्नुहोस्। तर मूल कुरा चाहिँ आन्तरिक नै प्रमुख हुन्छ।
आन्तरिक कुरा नै, यो आन्तरिक कुरा भनिरहँदाखेरि त्यति बेला तपाईँहरूको र काङ्ग्रेसको बिचमा एउटा जेन्टलम्यान एग्रिमेन्ट भएर छ 16 बुँदे हुँदाखेरि होइन त? तपाईँहरूले भन्नुभयो कि काङ्ग्रेसले बेइमानी गर्यो, त्यो एउटा एग्रिमेन्ट भएकै थियो भनेर। काङ्ग्रेसको त्यति बेलाको नेतृत्वले भन्यो होइन त्यस्तो भएको थिएन भनेर भन्यो। त्यही बिचमा वाद विवादहरू भए, बहसहरू भए, के के भएर त्यो सम्बन्ध नै एक किसिमले भन्दाखेरि तोडियो काङ्ग्रेससँग तपाईँहरूको। अहिले माओवादी र तपाईँहरूको बिचको सम्बन्ध ठ्याक्कै त्यस्तै भएन र?
होइन, फरक छ, फरक छ।
त्यति बेला काङ्ग्रेसले तपाईँहरूलाई धोका दियो,
किन फरक छ भने त्यतिखेरको भद्र सहमति हुँदाखेरि चारवटा पार्टी थियो, कङ्ग्रेस, एमाले, माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिक थियो। भद्र सहमति भएको कुरो ए माओवादीले नै भन्यो, एमाले नै भन्यो, गच्छेदारले नै भन्यो नि, फोरमले नै भन्यो नि। 16 बुँदे त यो चारवटा दलले गरेको, चारवटा दलले 16 बुँदे सहमति गर्दाखेरि भद्र सहमति भएको थियो। संविधान निर्माण गरेर जारी हुन्जेलसम्मको लागि काङ्ग्रेसको नेतृत्वमा सरकार रहने। एकपटक संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयनको चाहिँ त्यो चरणमा त्यसको सरकारको नेतृत्व एमाले गर्ने भनेर चाहिँ भएको भन्ने कुरो त चारवटा चाहिँ तपाईँको व्यक्ति बसेर गरेको, चारवटा पार्टी बसेर गरेको सहमतिमा चाहिँ तिनवटा पार्टीले भन्ने नि त्यो कुरा।
तर अहिले बुझाइ के रहेछ भने
त्यस कारणले भनेको कुरा सोह्रै आना गलत थियो भन्ने कुरो त्यसरी पुष्टि गरे, बरखिलाफ गरे भने
त्यति बेलाको काङ्ग्रेस र तपाईँहरूको बिचको एग्रिमेन्ट र अहिले तपाईँहरू र माओवादीको बिच भएको एग्रिमेन्ट उस्तै उस्तै खालको। त्यति बेला काङ्ग्रेसले तपाईँहरूलाई, अहिले तपाईँहरूले माओवादीलाई धोका दिनुभयो भन्दो रहेछ नि।
होइन होइन, त्यतिखेर त ती चारवटा चाहिँ पार्टीमा तिनवटाले चाहिँ भनौँ होइन, 75%ले के भनौँ यो भएकै हो, एउटाले के भनौँ भएको होइन भनौँ। त्यस कारण उसको बढी चाहिँ तपाईँको चाहिँ बरखिलाफ गरेको चाहिँ भन्ने देखिन्थ्यो, त्यसको एगेन्स्टमा गएको देखिन्थ्यो। अहिले त दुईवटा पार्टीको बिचमा भएको, दुईवटा पार्टीको बिचमा भएको भनेदेखि भएको चाहिँ तपाईँको केपी ओलीले चाहिँ या चाहिँ एमाले भएको छैन भनौँ आधिकारिक रूपले, मिटिङले भनेपछि आधिकारिक रूपले भन्यो नि।
अब जस्तो
अनि माओवादीहरूले चाहिँ तपाईँको आधिकारिक रूपले भनेको छैन, माओवादीको केही व्यक्तिले भएको भने केहीले भएको छैन भन्ने।
अहिले माओवादी पनि होइन, माओवादी पनि अब बैठक बसेर हामी आधिकारिक रूपमा निर्णय गर्छौँ भनेर उहाँले भनिराख्नु भएको छ। कुनै दिन निर्णय सार्वजनिक गर्न होला उहाँहरूले सार्वजनिक गरेर होइन एग्रिमेन्ट त भयो हो भन्यो भने त तपाईँहरू अप्ठ्यारोमा पर्नुभयो नि।
हजुर,
उहाँहरूले मिटिङ गरेर तपाईँले भने जस्तो आधिकारिक रूपमा हाम्रो माओवादी एमालेसँग एउटा जेन्टलम्यान एग्रिमेन्ट भएको थियो भन्नुभयो।
अब त्यसतिर माओवादी जाँदैन, किन यो घटना पनि धेरै पर गइसक्यो नि। अब फर्की फर्की चाहिँ तपाईँको चाहिँ के अरे जेन्टलम्यान एग्रिमेन्ट भएको थियो भनेर चाहिँ भन्ने, अनि केपी ओलीले या चाहिँ एमाले नमान्ने कुरा गर्दा त्यो झगडा निर्माण भएको चाहिँ के हुन्छ, त्यसको चाहिँ कुनै औचित्य रहँदैन।
प्रचण्डजीको भनाइ, प्रचण्डजीको पछिल्लो भनाइ के हो भने बजेट पास भइसकेपछि राष्ट्रिय सहमतिको सरकारको बारेमा बहस हुन्छ भन्ने भयो।
अब चाहिँ त्यो निर्णयमा गइरहेको कुनै औचित्य रहँदैन। त्यो बाहिर चाहिँ के अरे हालेको कथा हो होइन, किन त्यो योजना थियो कसैको, कहीँबाट त्यो योजना थियो मुलुकमा यो यही अस्थिरता ल्याइराख्ने, किन हाम्रो मुलुकको स्थिरतासँग धेरै कुरा गाँसिया छ अहिले। मुलुकको चाहिँ तपाईँको ठुलो पूर्वाधारको निर्माणको काम पनि गाँसिया छ, पुनर्निर्माणको काम पनि गाँसिया छ। अहिले महत्त्वपूर्ण कुरा त के छ भने पेट्रोलियम पदार्थहरूको उत्खननको कुरा पनि, खनिज पदार्थको उत्खननको कुरा पनि उब्जिया आएको छ। म यसबारेमा धेरै व्याख्या गर्न चाहन्न। जब त्यो कुवैत र चाहिँ इरानको जुन खालको झगडा भएको थियो हिजो चाहिँ के अरे पेट्रोलको कुवाको बारेमा, तलको चाहिँ बारेमा, त्यस्तै चाहिँ किसिमको चाहिँ हाम्रो मुलुक पनि केही होला नि, सिमाना जोडिएकै छ।
त्योभन्दा पहिला म
हाम्रो कुवा चाहिँ तलतिर पनि, कसैको कुवा माथितिर पनि त बगेर त हाम्रो कुवातिर आउँछ। त्यो कारणले पनि अहिलेको सरकार चाहिँ तपाईँको चाहिँ फालिदिन पाए हुन्थ्यो भन्ने पनि होला कसैलाई। यहाँ धेरै कुराहरू छन् कि यहाँभित्र लुकेको, एकपछि अर्को गर्दै चाहिँ तपाईँ उदिँदै आउने चाहिँ कुरा
जमिन माथि मात्र होइन, जमिन मुनि पनि छ धेरै कुरा,
छ। आइसबर्गहरू धेरै ठाउँमा छ।
आइसबर्गहरू धेरै छैन। हाम्रो कुवा माथि पर्ने रहेछ तेलको, हाम्रो कुवा माथि पर्ने रहेछ कि तल हाम्रो तल पर्ने रहेछ, अर्काको माथि पर्ने रहेछ।
हजुर, हाम्रो माथि पर्ने भए चाहिँ प्रब्लमै हुन्न नि। हामीतिर बग्ने, हामीतिर बग्ने
हामीले कुवा खन्ने बित्तिकै अर्काको तेल हाम्रोतिर आउँदो रहेछ।
आउने भएर पो त अनि त्यो समस्या भएर त्यस्तो होला भन्ने मेरो अनुमान छ। मसँग पनि त्यो प्रमाण त छैन नि, तर सुन्नमा हामी त्यस्तो आएको छ कि त्यो पनि छ।
छैन, सुन्नुमा त्यस्तो आएको छ।
त्यो चाहिँ तपाईँको नेपालको चाहिँ तपाईँको यो हाम्रो अहिलेको नेसनालिटी भन्ने कुरा, राष्ट्रियता भन्ने कुरा, स्वाधीनता भन्ने कुरा, स्वतन्त्रता भन्ने कुरा खालि चाहिँ त्यो माटोसँग मात्रै जोडेर हेऱ्यौँ क्या हामीले। माटोसँग मात्रै हुँदो रहेछ नि त, त्यो खनिजसँग पनि हुँदो रहेछ होइन, माटो पनि चिजसँग पनि हुँदो रहेछ, त्यो पानीमा पनि हुँदो रहेछ त्यो होइन, त्यो ढुङ्गा पनि हुँदो रहेछ, त्यो हिमालसँग पनि जोडिया हुँदो रहेछ, त्यो मान्छेको जनजनको चाहिँ के अरे अनुहारमा पनि जोडिया हुँदो रहेछ, त्यो धेरै कुरा जोडिया हुँदो रहेछ नि त।
खनिजसँग पनि हुँदो रहेछ।
त्यस कारणले अहिले त्यो एकपछि अर्को गर्दै उदिँदै तपाईँको चाहिँ बाहिर स्वतःमा आइरहेको छ क्या, जसको सामना नेपालीले एकताबद्ध भएर गरिरहेछ।
अब अहिलेको अर्को आवश्यकता भने चाहिँ अब यो राजनीतिको यो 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 कुटिल धन्दा त जारी छँदै नै छ। संविधान कार्यान्वयन गर्नुपर्ने, त्यसमा तपाईँहरूको एउटै भनाइ के सुनिन्छ भने तपाईँहरूको पनि काङ्ग्रेसको पनि माओवादीको भने कि हामी तिनवटा पार्टी नमिलिकन संविधान कार्यान्वयन हुँदैन भनेर सबैले बोलेको सुनिन्छ। तर अहिले संविधान कार्यान्वयन गर्नु पर्यो, संविधान कार्यान्वयन गर्नको लागि हामी मिल्नु पर्यो भने चाहिँ सुनिँदैन। फेरि के भने के गरेको त्यो चाहिँ?
होइन, त्यो सबैले भने चाहिँ भन्दाखेरि राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो भन्ने, त्यो चाहिँ वास्तवमा चाहिँ त्यो तहमा अहिलेको चाहिँ के अरे सिचुएसन हेर्दाखेरि अहिले तत्कालै त्यस्तो कोही कोही त्यो ठाउँमा आउँछ भन्ने मलाई लाग्दैन होइन। यो नेपालको राजनीतिमा चाहिँ तपाईँको धेरै कुराहरू चाहिँ त्यो जनतालाई अरुचि हुने खालको कतिपय कुरा चाहिँ पब्लिक कन्जम्सन भन्छ नि, त्यसको लागि मात्रै भन्ने चाहिँ नेताहरू धेरै छन् क्या हाम्रो।
के भन्दाखेरि जनताको रिसाउँदैन, त्यति मात्रै बोल्ने क्या, वास्तविकता बोल्न जान्नु डराउने
माओवादीको बुझाइ चाहिँ के रहेछ भने अहिले सरकारले यो स्थानीय निकायको निर्वाचन गर्छु भनेर त्यही पब्लिक कन्जम्सनको लागि मात्रै भने भन्ने रहेछ। फेरि
होइन। त्यो त हाम्रो भित्र पनि छलफल चाहिँ भएको छ होइन। संविधान सबको एक थरी मान्छेहरूले भन्ने गरेको छ नि त, त्यो त्यस्ता मान्छेहरू चाहिँ माओवादीमा के छ मैले धेरै सुनेको छैन होइन। राप्रपा नेपालमा या चाहिँ तपाईँको कङ्ग्रेसमा एमालेमा धेरै छ। यो एउटा चाहिँ त्यत्तिकै भावनामा बगेको छ क्या, त्यो के भनेदेखि साह्रै धेरै भ्रष्टाचार बढ्यो। कारण के भन्दाखेरि हाम्रो चाहिँ स्थानीय निकायहरू चाहिँ चुनाव नभएकै चाहिँ तपाईँको 54 सालदेखि चुनाव भएको छैन। यसले गर्दाखेरि चाहिँ सब संसद पुनर्स्थापना गरे नेताहरूले, तर त्यो चाहिँ नगरपालिका र गाउँपालिका र गाविस र जीविस पुनर्स्थापना गर्ने कुरो सहमति गरेनन् होइन। त्यस कारणले त्यो सहमति किन नगरे भन्दाखेरि त्यतिखेर संसद पुनर्स्थापना गर्दाखेरि काङ्ग्रेस र माओवादीले पनि एकचोटि एमाले सरह दियो, उनीहरूलाई फाइदा थियो, दुईवटा पार्टी माने। यता चाहिँ स्थानीय निकाय पुनर्स्थापना गर्दाखेरि त्यो त हिजै चाहिँ तपाईँको चाहिँ 50वटामा 75वटामा 64वटा जिल्ला त एमालेकै थियो जीविस, नगरपालिका पनि चाहिँ 58मा 42वटा एमालेको थियो, 4000मा चाहिँ करिब चाहिँ 2500 चाहिँ एमाले जितेको थियो। त्यो चाहिँ गर्दाखेरि त्यहाँ चाहिँ सहमति हुन सकेन नि त। एमाले फेरि एमालेलाई चाहिँ किन चाहिँ हाइवन किन रिभाइभ गर्ने भन्ने कुरा पनि भयो। त्यसले गर्दाखेरि त्यो नहुँदाखेरि सङ्कट जो भएको समस्यामा चाहिँ सबैले चाहिँ के अरे भन्ने भनेदेखि जनताको कुरा चाहिँ जनतालाई मिठो लाग्ने कुरा क्या, ए स्थानीय निकायको निर्वाचन गर्नुपर्छ। तर अब त्यो चाहिँ तपाईँको त्यो पुरानो चाहिँ गाविसको जीविसको निर्वाचन गर्ने कुनै सम्भावना छैन, किन अहिलेको संवैधानिक व्यवस्था भइसक्यो। संविधानले चाहिँ तपाईँको चाहिँ के अरे स्थानीय निकायको गाउँपालिका र नगरपालिकाको सीमा निर्धारण आयोग बनाइसक्यो।
बनाइसक्यो,
त्यो सीमा निर्धारण आयोगले सीमा निर्धारण नगरिकन होइन पुरानै गाविस जीविसको चाहिँ गाविस जीविस छ अब छैन नि।
छैन, त्यस्तो निर्वाचन गर्ने कुरा पनि भएन।
त्यस कारणले यो कुना त्यो कुरा चाहिँ गलत कुरा छ।
तर त्यो त्यसैले त तपाईँले भन्नुभएको कुरा त एकदम सही हो नि। अब त्यही अब भनौँ न, गाउँपालिका नगरपालिका गर्नको लागि त सीमा निर्धारण गर्नु पर्यो, के के गर्नु पर्यो, सहमति जुटाउनु पर्यो, मूल कुरा त राजनीतिक सहमति चाहियो। त्यो नगरिकन एकैचोटि मङ्सिरमा चुनाव भनिँदाखेरि त त्यो अलि हचुवा भएन।
होइन मङ्सिर त्यति केही नगरिकन मङ्सिर चुनाव भयो भने त्यो हचुवा नै हुन्छ। तर सरकारले के भन्नु सक्नु पऱ्यो भनेदेखि जुन आयोग बनाएको छ नि, बालानन्द पौडेलको चाहिँ संहिताको आयोग बनाएको छ, त्यो आयोगलाई भन्नु पऱ्यो क्या मङ्सिरमा चुनाव गर्ने हो भनेदेखि आज सस्तो कुरा किन बोल्ने, भोलि मङ्सिरमा चुनाव गर्नु भने के जनताले समाउँदैन?
त्यही त,
मङ्सिरमा चुनाव गराउने हो भनेदेखि कमसे कम असोज मसान्तभित्र होइन, असोज मसान्तभित्र सीमाङ्कन निर्धारण आयोगले चाहिँ सीमा निर्धारण गरेर ल्याऊ, रिपोर्ट बुझाऊ, त्यो रिपोर्ट बुझाऊ, रिपोर्टको आधारमा ऐन बनाइहाल्नु पऱ्यो तत्काल फास्ट ट्र्याकमा।
नत्र भने त हुँदैन।
ऐन बनाएपछि चाहिँ तपाईँको निर्वाचन गर भन्यो भने त निर्वाचन आयोग जहिले पनि तयारै छ। हामीले गर्नुपर्ने यो पूर्वाधारको कामहरू नगर्ने, होमवर्क चाहिँ नगर्ने, अनि चाहिँ चुनाव मात्रै भनेर भन्छ, त्यो त हुँदैन।
अहिलेको हिसाब चुनाव गर्ने मात्रै भन्ने, यो त देउसी, यो तिहारमा हामी देउसी भैलो खेल्छौँ नि, एउटाले के भन्छ अर्काले देउसी रे देउसी रे भनिरहन्छ नि, यो चुनाव रे चुनाव रे जस्तो मात्रै भयो।
यो काम गरेन भने मङ्सिरमा चुनाव हुँदैन, तर यो काम गर्नुपर्छ सरकारले। त्यस कारणले मङ्सिरमा त मैले त्यति फास्ट टाइम गर्ने सम्भावना देख्दिनँ। माघ फागुनसम्म चाहिँ हामीले सरकार जताततै भएर लाग्यो भने चुनाव हुन्छ। चुनाव गर्दाखेरि अब हामी नयाँ संरचनामा गएर चुनाव गर्नुपर्छ।
यो पुरानै गाविसको नगरपालिकाको भन्ने चुनाव चाहिँ अर्थ भएन।
अब के अर्थ? एकछिनलाई भनौँ न, अब चाहिँ आयोगले चाहिँ ढिलै गरी बुझायो भने नि माघ फागुनमा बुझाउँछ होइन। माघ फागुनमा त्यो बुझाउने बित्तिकै वैशाखतिर त चाहिँ चुनाव भइहाल्न सक्छ, गर्न सक्छ नि, निर्वाचन आयोग तयारै छ नि त।
अनि 3 महिनाको लागि किन चुनाव गर्ने,
3 महिनाको लागि चाहिँ अन्तरिम चुनाव किन? यो त स्टुपिड कुरा हुन्छ नि।
बरु 3 महिना कुरिदिउँ,
कुरो दिउँ या 3 महिना चाहिँ तपाईँको चाहिँ अगाडि बढेर त्यही नयाँमा जाउँ।
अघि अगाडि बढौँ,
संविधानको कारण त गाविस र जीविसको पुरानो चुनाव गरेर हुँदैन नि।
हुँदैन।
संविधानको कार्यान्वयन त अहिले सीमाङ्कन निर्धारण गरेर पनि संविधानको एउटा पाटो कार्यान्वयन, महत्त्वपूर्ण कार्यान्वयन भयो पक्ष
जोड चाहिँ कहाँ दिनु पर्यो भन्दाखेरि त्यो सीमा निर्धारण गर्ने अहिलेको जुन अहिलेको संविधानले परिकल्पना गरेका अवयवहरू बनाउनुतिर लाग्नुलाई चाहिँ जोड दिनु पर्यो।
लाग्नु पऱ्यो, अनि चुनाव बल्ल जान सकिन्छ। त्यो चाहिँ संविधानको कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटो सकिन्छ।
यो चाहिँ प्रधानमन्त्रीलाई पनि तपाईँले अलिक सुन्ने गरी भन्नु पर्यो, यहाँबाट त भन्नु उहाँ पनि भन्नु पर्यो नि।
होइन, सुने होइन, उहाँले बुझ्नुभएकै छ। धेरैबाट हामीले सुझाव दिएको पनि छौँ, यो नबुझेर नभन्नु भएको होइन।
धेरैले चाहिँ अन्तरिम कालको लागि भए पनि चुनाव गर्नु पर्यो भनेर सुन्छौँ। तपाईँकै पार्टीका कति नेता
होइन, त्यो त उहाँले चाहिँ कसरी भन्नुभयो थाहा छैन होइन। अब त्यो त अब आउटडेटेड भइसक्यो, अब्सोलिट
नयाँ नयाँ ढङ्गकै चुनाव
नयाँ हो। चाँडै गर्न सकिन्छ, पुस माघमा गर्न सकिन्छ, नयाँ बाटो गर्न सकिन्छ। तर त्यसको लागि चाहिँ आयोगलाई सरकारले भन्नु पर्यो, चाँडै बुझाउ भन्न सक्छ नि त। फास्ट ट्र्याकमा चाहिँ जानु के अरे काम गर्नु परेन।
पर्यो नि।
म हाम्रो नेपाली उखान चाहिँ रातारात काम भयो भने काम गर्नु पऱ्यो नि सरकारले चाहिँ भनेपछि
तर यो चाहिँ शब्दमा मात्रै भएको छ है,
होइन। त्यो त आयोग त बनाएको छ नि, आयोग त बनायो होइन।
होइन रातारात काम चाहिँ।
तर संविधानको कार्यान्वयनको कतिपय कुराहरू चाहिँ म अझै पनि तपाईँको जुन स्पिडका साथ होइन हामी जानु पर्यो, जान सक्नु पर्थ्यो, त्यो चाहिँ भएको छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।